बहिनीले हङकङदेखि पैसा पठाउनु भएको थियो।
ए बहिनीले
ल
ल केही छैन, वाचन गर।
आज नानाको बहिनीले आजको खाजाको लागि 25,000।
हजुर,
ल
ल है, नमस्कार।
नमस्कार, सेवा सेवारो। आजको विशेष हाम्रो ज्येष्ठ नागरिक पार्कको लागि धेरै माया गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूमध्ये एक उहाँको बहिनी कमला राई हाल काठमाडौँ हुनुहुँदो रहेछ नि, जावलाखेल, ए हङकङ।
हाल हङकङ।
अनि उहाँले चाहिँ आजको खाजा खाना, पुरै खाजा खाना उहाँले व्यवस्था गर्नुभएको छ र हामीले उहाँलाई यो के अरे हामीले रसिद पनि काटिसकेको छौँ।
हजुर।
आज
उहाँहरूले हामीलाई सधैँ सहयोग यसरी गरिदिनु भएर हामीले यहाँ धरानको पर्यटक ठाउँ र घुम्ने ठाउँ पनि बनाइदिनु भएको छ। र एउटा घुम्ने ठाउँ मात्र होइन, एउटा नगरलाई पनि सहयोग गर्नुभएको छ। देश विदेश रहनुहुने।
धरानतिर चाहिँ तपाईँको घाम देख्न पाइँदैन, तर यहाँ चाहिँ घाम आइरहेको रहेछ।
अघि त त्यस्तै थियो, अहिले बिस्तारै बिस्तारै खोल्दै गयो।
हजुर हजुर।
होइन,
काम ज्येष्ठ नागरिक पार्कमा एकदमै राम्रो बन्दैछ नि पार्क, होइन?
हजुर, एकदम राम्रो।
सोचे भन्दा डाक्टर तारा म्यामले चाहिँ यहाँनिर डोकोमा माटो बोक्दै हुनुहुन्छ। ल यसरी चाहिँ धमाधम श्रमदान हुँदैछ। यसरी चाहिँ काम धमाधम भइरहेको छ। पछि चाहिँ वर्षायाममा बाढी आउन सक्छ, त्यसले गर्दाखेरि जोगाउने काम चाहिँ अस्ति मेयर साहबको नेतृत्वमा सोमबारको दिन चाहिँ यहाँ धमाधम भएको थियो श्रमदान। ल यहाँनिर अहिलेसम्मको उन्नति प्रगति चाहिँ यस्तो छ। ल यसरी संरचनाहरू तयार गरिसकिएको छ। मलाई लाग्छ अब केही महिनापछि सबै सकिनेछ यहाँनिर, त्यस पछाडि पो झकास देखिनेछ। ल हेर्नुहोस् है, संरचनाहरू यसरी तयार गरिएको छ। यहाँ पनि एकदम चिटिक्कको छ यसरी चाहिँ।
बहिनीले हङकङदेखि पैसा पठाउनु भएको थियो।
ए बहिनीले
ल
ल केही छैन, वाचन गर।
आज नानाको बहिनीले आजको खाजाको लागि 25,000।
हजुर,
ल
ल है, नमस्कार।
नमस्कार, सेवा सेवारो। आजको विशेष हाम्रो ज्येष्ठ नागरिक पार्कको लागि धेरै माया गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूमध्ये एक उहाँको बहिनी कमला राई हाल काठमाडौँ हुनुहुँदो रहेछ नि, जावलाखेल, ए हङकङ।
हाल हङकङ।
अनि उहाँले चाहिँ आजको खाजा खाना, पुरै खाजा खाना उहाँले व्यवस्था गर्नुभएको छ र हामीले उहाँलाई यो के अरे हामीले रसिद पनि काटिसकेको छौँ।
हजुर।
आजको खाजा खाना उहाँको बहिनीले चाहिँ 25,000को खुवाउनु भएको छ। हामीले 25,000को रसिद काटेका छौँ। बहिनीलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि होइन, स्वास्थ्यको कामना गर्छौँ। तपाईँको पनि हाम्रो पुरै टिमले सुनिमा पाराङले साथ दिउन्, स्वास्थ्यमा ख्याल राख्नु होला। र एकदमै धन्यवाद बहिनी, तपाईँको बहिनीलाई पनि धन्यवाद, तपाईँलाई पनि मेन हुन्छ।
हजुर।
हामी त धेरै बोल्नु
हुन्छ हुन्छ माइजू, अहिले आज अहिले चाहिँ यति बेला चाहिँ के के हुँदैछ?
ल।
तपाईँ यो ज्येष्ठ नागरिक निर्माण समितिको संयोजक पनि हुनुहुन्छ होइन?
हजुर, अहिलेसम्ममा पहिला जे सोचेको थिएँ त्योभन्दा धेरै फरक पाएँ होइन, धेरै राम्रो भइरहेको छ। हाम्रो दाताहरू त्यत्तिकै आइराख्नु भएको छ। हाम्रो निर्माण खर्चको लागि पनि त्यत्तिकै दाताहरू आइराख्नु भएको छ। खाजापानीमा यत्तिकै आइराख्नु भएको छ। शब्दै छैन हौ, एकदमै खुसी छु। एकदमै हामी दिदीबहिनी हाम्रो टिम खटे अनुसार हाम्रो एकदमै राम्रो भइराखेको छ, खुसी छु।
आर्थिक दाताहरूले कुन कुन शीर्षकमा कति कति दिँदैछन् जस्तो भन्न खोजेको चाहिँ आवश्यकता अनुसार संरचना निर्माणको लागि कि दाताहरूले दिइराख्नु भएको छैन कि अभाव छ कि?
यस्तो छ, संरचनाको लागि चाहिँ हामीले नाम टिपेर राखेको थियौँ होइन, नाम टिपेर राखेको थियौँ। अब उहाँहरूको पालो आउने आउने बेला भएपछि हामीले उहाँहरूलाई खबर गर्छौँ, अनि उहाँहरूले चाहिँ एमाउन्टहरू लिएर आउनुहुन्छ।
ए
पहिला हामीले नाम मात्रै टिपेर राखेको हो होइन।
हजुर।
अनि यो निर्माणमा दिने कोही खाजापानी जेमा पनि निर्माणमा दिनेहरूको चाहिँ हामीले रसिद काटिहाल्छौँ, पैसा दिनुहुन्छ, रसिद काटेर पठाउँछौँ होइन। त्यो चाहिँ निर्माणमा यहाँनिर हुन्छ नि त, यसरी खाजापानी त्यसमा जान्छ।
संरचना निर्माणको लागि पैसाको अभावहरू त्यस्तो त छैन नि होइन?
पैसाको अभाव
जस्तो हामीले संरचना निर्माण गर्न खोज्यौँ तर पैसै छैन, दाता आएन भन्ने त्यस्तो त छैन नि?
त्यो अभाव पनि छ पनि छैन त कसरी भन्ने होइन। अब आधा उधी काम हुँदैछ, काम धेरै बाँकी छ अझै। अझै कतिले चाहिँ हुन्छ भन्ने कुरा अझै डिजाइनरले पनि डिजाइन गरिसक्नु पनि भइसकेको छैन क्या अहिले। किनभने पुरापुरी भइसकेपछि यति लाग्छ उति लाग्छ भन्ने थाहा भइसकेपछि मात्रै टुङ्गो हुने कुरा हो यो चाहिँ।
भनेपछि जसरी दाताहरूले नाम टिपाउनु भएको छ उहाँहरूले पनि दिँदै नै हुनुहुन्छ, त्यो संरचना राख्दै जाँदै हुनुहुन्छ तपाईँहरूले।
हजुर दिँदै हुनुहुन्छ। हजुर उहाँहरूको पालो आउने बेला पछि हामीले फोन गर्छौँ, अब एमाउन्टहरू लिएर आउनुहोस् है भन्छौँ, एमाउन्टहरू लिएर आउनुहुन्छ अनि उहाँहरूको काम सुरु गर्छौँ हामीले।
संरचनाभन्दा बाहेक अरू आर्थिक पनि दिनुहुन्छ नि त, 10,000 20,000 यस्तो पनि, त्यस्तो पनि आउँछ नि।
हजुर त्यही हो, हामी यो चाहिँ हामी निर्माणमा लाउँछौँ हामीले।
त्यो चाहिँ
अब यो जस्तै पनि अब खाजा पानी गर्नु पर्यो हामीले होइन, त्यसको लागि हो त्यो चाहिँ मिस्त्री लेबर दिनु पर्यो, मिस्त्री खर्च दिनु पर्यो, यत्रो यता साइडमा यति ठुलो ड्रेन अब त्यो वालहरू लाउनु पर्यो, त्यहाँ खर्च हुन्छ।
मिस्त्री लेबरलाई अब दिनु पर्यो होइन त।
त्यसले गर्दाखेरि हामीले आह्वान पनि गर्छौँ, अनुरोध पनि गर्छौँ होइन। अझै पनि तपाईँहरूले जति सक्नुहुन्छ 10,000 15,000 20,000 10,000देखि चाहिँ हामी शिलामा नाम लेख्छौँ।
ज्येष्ठ नागरिक पार्कको अब भने चाहिँ कमसेकम ज्येष्ठ नागरिक पार्क अब चाहिँ निकै राम्रो बन्ने रहेछ भन्ने त्यो नक्सा चाहिँ आइसक्यो अब चाहिँ
नक्सा आइसक्यो, राम्रो बन्छ पनि, बन्नु पनि पर्छ। अनि यो भनेको एकदमै हाम्रो पूर्व नेपालमै पहिलो ज्येष्ठ नागरिक पार्क होला होइन लाग्छ हामीलाई, कि पश्चिममा छ भने मात्रै, नत्र भने पूर्व नेपालमै पहिलो हो यो होइन। त्यसले गर्दाखेरि यो भन्ने कुरा चाहिँ एकदमै के भन्नु सोच्नै सकिँदैन, यो यति साह्रो गाढा गहिरो होइन, एकदमै गम्भीर सोचौँ।
है।
अब धेरै सोच्दै लाँदाखेरि कति एकदमै सोच्नै नसक्ने खालको पार्क हो यो। हजुर सबै
हस्
हस्, धन्यवाद।
आमा बुवाहरू दिदी आफू सिनियरहरू खेल्ने ठाउँ घुम्ने ठाउँ भनिसकेपछि एकदमै राम्रो बन्छ, राम्रो बन्नु पनि पर्छ, कोसिस गर्छौँ, गर्दैछौँ। हुन्छ,
हस् हस्,
हस्, धन्यवाद हजुर।
धन्यवाद।
कुमार लिम्बू, मेरो ठेगाना चाहिँ धरान 8। म आज यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण कार्य भइरहेछ, यसको लागि चाहिँ म यस गार्डनका डिजाइनर हाम्रो गोपाल राईज्यूको नम्बरी, उहाँहरूको नम्बरी हुनुहुन्छ मेरो भेना शत्रुमान म्याङ्बो लिम्बू धरान 15बाट। उहाँले पनि यो मनोरञ्जन पार्कमा जुन एउटा यो फ्लावर पट एउटा डिजाइन छ, त्यसको लागि एउटा फ्लावर पटको लागि उहाँले 20,000 सहयोग गर्नुभएको छ। यो सहयोग लिएर आएको छु। त्यसै गरी हाम्रो यहाँ डिजाइनरकै नम्बरी स्वर्गीय श्रीमान विक्रेन्द्र फेयाङ सामा, उहाँ स्वर्गीय हुनुहुन्छ। उहाँको स्मृतिमा उहाँको श्रीमती उर्मिला आमुआङ लिम्बूज्यूले पनि एउटा फ्लावर पटको लागि 20,000 यहाँ सहयोग पठाउनु भएको छ मेरो हातबाट। र म यहाँ तपाईँहरूको यसमा आएर म तपाईँहरूलाई यो हस्तान्तरण गरिरहेको छु। मैले यो काटिसकेको छु है। र यो दुईटाको 20-20 हजार गरेर 40,000 पैसा चाहिँ मैले यहाँ हाम्रो दिदीलाई चाहिँ मैले ह्यान्डओभर गर्नु गइरहेको छु है त।
जोरदार ताली।
एकपल्ट काउन्ट गर्नु होला।
ताले ल पैसा, ल रसिद,
यो दिइसकेको
ल हस् हस्,
ल
Thank you so much,
केही।
धन्यवाद।
thank you so much. अब उहाँलाई
उहाँहरू डोनेसन गर्नु कहाँ युके?
युकेमा हुनुहुन्छ उहाँहरू हाल।
धन्यवाद दिनुहोस् चन्द्र नाना।
धन्यवाद उहाँलाई होइन। हाम्रो ज्येष्ठ नागरिक पार्कको यहाँ गमला दुईटाको लागि हामीलाई ठुलो गमलाहरूको चाहिँ 20,000 छ, त्यो दुईटा गमलाको 40,000 युकेबाट सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले सहयोग गरेर आज हाम्रो ज्येष्ठ नागरिक पार्क, श्रम संस्कृति पार्क, आरा धरान होइन, रोज गार्डन, पारी रक गार्डन सबै यो सहयोगी दाताहरूबाट आज यहाँ बनिँदैछ, बनिसकेको पनि छ। अनि अहिले ज्येष्ठ नागरिक पार्क बनिँदैछ, त्यसमा उहाँहरूले हामीलाई सधैँ सहयोग यसरी गरिदिनु भएर हामीले यहाँ धरानको पर्यटक ठाउँ र घुम्ने ठाउँ पनि बनाइदिनु भएको छ। र एउटा घुम्ने ठाउँ मात्र होइन, एउटा नगरलाई पनि सहयोग गर्नुभएको छ देश विदेश रहनुहुने सबैजनाले। र यसरी सहयोग गरिराख्नु भन्न पनि चाहन्छु। उहाँहरूले सहयोग नगरेको भए आज हाम्रो धरान सुन्दर धरान बनिने थिएन होला। अब होइन, उहाँहरू विदेश बसेर पनि हेरेर होइन धरानलाई सपोर्ट र सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।
thank you so much.
सम्पूर्ण दर्शक महानुभावहरू, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यसरी चाहिँ श्रमदान अभियानमा चाहिँ नि महान श्रमदाताहरू यसरी काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, ल यसरी चाहिँ धमाधम धमाधम चाहिँ काम भइरहेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस् यसरी चाहिँ, ओहो ल ठुलो ढुङ्गा बोकेर जानुभयो हाम्रो दिदी। कोही डोकोमा माटो ओसार्दै हुनुहुन्छ भने कोही माटो खन्दै हुनुहुन्छ। ल यसरी चाहिँ अहिले धरानको हरेक विकासको कामहरू चाहिँ तीव्र गतिमा भइरहेको छ र हामी यहाँ देख्न सक्छौँ ज्येष्ठ नागरिक पार्कमा चाहिँ पार्क बनाउनको लागि चाहिँ यसरी नियमित रूपमा यसरी श्रमदान गरिरहनु भएको छ। ल हेर्नुहोस्, गजबले काम भइरहेको छ, ढुङ्गा पास गर्ने कामहरू भइरहेको छ। ल यसरी चाहिँ काम हुँदैछ। ल सेवारो हजुर, सेवारो, नमस्कार हजुर, आरामै हुनुहुन्छ?
हजुर,
हजुरको शुभ नाम?
मेरो कविन्द्र।
आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा होइन, घाम पनि मौसमले पनि साथ दिइरहेको छ। तलतिर धरानतिर चाहिँ तपाईँको घाम देख्न पाइँदैन तर यहाँ चाहिँ घाम आइरहेको रहेछ।
अघि चाहिँ अघि त त्यस्तै थियो, अहिले बिस्तारै बिस्तारै खोल्दै गयो।
हजुर हजुर, काम ज्येष्ठ नागरिक पार्कमा जस एकदमै राम्रो बन्दैछ नि पार्क होइन, सोचे भन्दा पनि राम्रो बनिरहेको छ।
अहिले हजुर, एकदम राम्रो राम्रो। पहिला त केही जस्तो नै लाग्दैन, अब बनाउँदै गएपछि बिस्तारै त्यसको मुहार चाहिँ फेरिँदै फेरिँदै।
हजुर हो, फेरिँदैछ। अब जुन थुप्रै संरचनाहरू त राम्रो राम्रै बनेको छ धरानमा, तर यसले झन् एउटा सुनमा सुगन्ध जस्तै यसले झन् एकदम उचाइ माथि लाने भयो नि धरानको।
हजुर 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 हजुर, एकदम हजुर। जुन माथि थियो श्रम संस्कृति त्योभन्दा अझै राम्रो हुँदै जाँदैछ।
हजुर
अनि यहाँ अब पर्यटकहरू चाहिँ अझै यसले पनि निकै आकर्षित गराउने भयो।
हो हो। र अर्को कुरो के भने तपाईँको यो चाहिँ ज्येष्ठ नागरिक बाजे बाउहरूको लागि चाहिँ यो एउटा विश्राम है, एउटा भनौँ न मन भुलाउने पार्क बन्दैछ।
हजुर हजुर
यो त अत्यन्तै खुसीको कुरा नि होइन, नेपालमा कहीँ पनि छैन सायद होइन।
हजुर। यस्तो पार्क नेपालमा पहिलो नै होला यो, होइन?
हो
पार्कहरू त होला, तर अब यसरी ज्येष्ठ नागरिकहरूको नाम गराएर यसरी ठाउँ बनाउनु, श्रमदानबाट यसो बनाउनु भनेको त यो पहिलो पहिलो र यसो नौलो।
हो। यसले त अब हाम्रो बाजे बाउहरू होइन, जुन वृद्ध हुनुहुन्छ बुवा आमाहरू होइन,
हजुर हजुर हजुर
उहाँहरूलाई त एउटा मन भुलाउने एउटा साथी होइन।
हजुर
अब अहिलेको समयमा होइन, बाउ बाजेहरूलाई अब केही कुरा गर्नु मन लाग्ला, केही कथाहरू भन्नु मन पर्ला होइन, त्यो बेलामा चाहिँ अब तपाईँको यो विषय वार्डको पालै पाला अब कसरी त्यो सिस्टम कुन तरिकाले मिलाउनुहुन्छ होइन।
हजुर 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 हजुर
तर जे होस् नयाँ नयाँ ठाउँको बुवा आमाहरूको भेट भएर यसो होइन मनको कुराहरू एउटा बिसाउने ठाउँ बन्दाखेरि साह्रै खुसीको कुरा
हजुर हजुर, एकदम राम्रो, खुसीको कुरा एकदम। तलतिर त अब सासाना कुर्सी बेन्च टेबल यसो चौतारी सानो बनाएको ठाउँमा त यसो गएर भेला हुने त्यस्तै गफ गाफ गर्नुहुन्छ भने यहाँ त झन् त्यसै आइहाल्नुहुन्छ नि। यहाँ त झन् राम्रो राम्रो आफ्नो पहिला पहिलाको अब लाउरे बडा काका बाजेहरूको पल्टनको कुराहरू निकाल्नु हुँदो हो, विश्वयुद्ध लड्नु भएको त्यो कुराहरू निकाल्नु हो।
हो। हो हो हो
अब लाउरे नभएर यहाँको अब कहाँ कहाँ पहाडभित्रतिर दुःख गरेको कथा कहानीहरू निकाल्नु हुँदो, त्यस्तो कुरा गर्दै बस्दै रमाइलो गर्दै दिन चाहिँ बिताउनु।
हो हो। मेयर हर्क साम्पाङ त अब तपाईँको यङ नै हुनुहुन्छ र पनि उहाँको सोचाइ चाहिँ एकदम दूरदर्शी छ है।
हजुर हजुर, एकदम एकदम दूरदर्शी।
अब उहाँले चाहिँ सबै कुरालाई निहाल्नु हुँदो रहेछ के होइन।
हजुर हजुर, उहाँ त दूरदर्शी, उहाँको अब विभिन्न विद्वानहरूले नै उहाँप्रतिको उहाँको कुराप्रति चाहिँ एकदम चासो लिइराख्नु भएको छ।
हजुर हजुर
अब कोरियादेखि नै अब ठुल्ठुला मान्छेहरूले कुरा गरिराख्नु भएको छ।
हो
अमेरिकाकै ठुलै मान्छेहरूले नै कुरा गरेको देखिसकिएको छ। अब ठुल्ठुला विद्वानहरू छन् उहाँको पक्षमा राम्रो राम्रो विद्वानहरू हुनुहुन्छ कुरा गर्ने।
हो हजुर हजुर
विरोध गर्नु भनेको त अब उहाँको विपक्षमा के त्यही
हो। अब चुनाव अब यो फागुन 21 गते भन्ने कुरा आएको छ, के श्रम संस्कृति पार्टीले तपाईँको बहुमत ल्याउला जस्तो लाग्छ तपाईँलाई?
विरोधी। हजुर, बहुमत त अब मान्छे आउँछ नि जस्तो लाग्छ, किनभने अब मान्छे जनताहरूले केही सचेत नै भइसक्यो। अब पहिला एकचोटि म माओवादी कालमा पनि त 10 वर्ष जनयुद्ध गरेर आएको मान्छेले एकपल्ट हेरौँ न त, पुरानोलाई केही भोट दिँदा दिँदा केही पनि गरेनन्, एकपल्ट दिउँ न त भनेर सारा जनताले भोट दिएर जिताए। यसपालि हर्क साम्पाङ त उनीहरूभन्दा एकदम कहाँ दूरदर्शी, एकदम देशलाई सोच्ने मान्छे। एकचोटि त पार्टीका मान्छेहरू पनि लागि नपरे पनि अब सुनेको हो, अब एकचोटि हामी अगाडि चाहिँ बढ्दैनौँ, लागि चाहिँ पर्दैनौँ, हामी त दिने हो भन्ने पार्टीकै मान्छेले भनेपछि त बहुमत त आउँछ नै जस्तो लाग्छ।
ए हजुर,
काङ्ग्रेसकै साथीभाइहरूले बोलेको छ, एमालेकै हामी भोट चाहिँ यसपालि त्यतै दिन्छौँ भनेको सुनेको छु मैले।
माटोमै माटो चुनाव चिन्हमै दिन्छौँ भनिरहेछन् है,
हजुर, मैले सुनेको छु। भनेपछि अब यसपालि
आशा छ।
आशा चाहिँ धेरै नै छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, हुन्छ, हस्।
ल दर्शकहरू, अहिले चाहिँ यहाँ ज्येष्ठ नागरिक पार्कमा चाहिँ यसरी श्रमदान भइरहेको छ र श्रमदान गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर डोकोमा चाहिँ माटो ओसार्दै हुनुहुन्छ। यहाँ हाम्रो राजेश सरहरू चाहिँ यहाँनिर माटो हालिरहनु भएको छ, खनिरहनु भएको छ। ल यसरी काम धमाधम भइरहेको छ। यहाँ हाम्रो डाक्टर तारा म्यामले चाहिँ यहाँनिर डोकोमा माटो बोक्दै हुनुहुन्छ। ल यसरी चाहिँ धमाधम श्रमदान हुँदैछ। यसरी चाहिँ काम धमाधम भइरहेको छ। ल यसरी चाहिँ माटो ओसार्दै हुनुहुन्छ हाम्रो दिदीहरूले। माटो, नमस्ते नमस्ते, माटो ओसार्दै हुनुहुन्छ हाम्रो आदरणीय दिदीहरूले। यसरी डोकोबाट चाहिँ सर्दै ओसार्दै ओसार्दै हुनुहुन्छ यहाँनिर। ल जय माटो जय देश, यतिको हुनुपर्छ। ल यसरी उहाँहरू चाहिँ माटो ओसार्दै हुनुहुन्छ। हाम्रो महान श्रमदाताहरू चाहिँ माटो ओसार्दै हुनुहुन्छ। म तपाईँहरूलाई ल यहाँको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ के कस्तो भयो होला भन्ने उत्सुकता हुनसक्छ, म तपाईँहरूलाई देखाउँदैछु। यहाँ धमाधम धमाधम कामहरू हुँदैछ, गजबले काम हुँदैछ, माटो ओसार्ने कामहरू हुँदैछ। यहाँनिर निर्माण संरचनाहरूको निर्माण पनि भइरहेको छ। ल यहाँ यस्तो छ। यहाँनिर तल माटो चाहिँ यो ओसार्दै हुनुहुन्छ। यो लेबलहरू मिलाउने कामहरूदेखि लिएर सबै यहाँ धमाधम कामहरू भइरहेको छ। ल हेर्नुहोस्, यसरी काम हुँदैछ। यहाँनिर लेबलहरू मिलाउने कामहरू धमाधम भइरहेको छ। ल यसरी छ। ल है सर, हाम्रो यहाँ सरले डोकोमा यसरी माटो ओसार्दै हुनुहुन्छ। ल ल हेर्नुहोस् है, सबै यहाँको अहिलेसम्मको संरचनाहरू के कस्तो भयो भन्ने उत्सुकता हुनसक्छ। ल हेर्नुहोस्, यसरी निर्माण भइसकेको छ। तपाईँको अत्यन्तै राम्रो तरिकाले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ बन्दैछ। करिब करिब यहाँनिर संरचनाहरू चाहिँ निकै नै बनिसकेको छ। र हेर्नुहोस्, यसरी गजबको संरचनाहरू यसरी तयार हुँदैछ। ल हेर्नुहोस्, कति मजाले बनिरहेको छ। ल यसरी संरचनाहरू थुप्रै बनिसकेको छ। यहाँ ग्याबियन अस्ति श्रमबारको दिन चाहिँ यसरी ग्याबियन लाउने काम भयो। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई जोगाउनको लागि चाहिँ ग्याबियनहरू लाउने काम चाहिँ यहाँ तल भएको छ। यहाँ हेर्नुहोस्, यसरी यहाँ पुरा ग्याबियन लगाएर यो जोगाउनु पर्यो। पछि चाहिँ वर्षायाममा बाढी आउन सक्छ, त्यसले गर्दाखेरि जोगाउने काम चाहिँ अस्ति मेयर साहबको नेतृत्वमा श्रमबारको दिन चाहिँ यहाँ धमाधम भएको थियो श्रमदान। ल यहाँनिर अहिलेसम्मको उन्नति प्रगति चाहिँ यस्तो छ। ल हेर्नुहोस् है, यहाँको सबै सबै मैले तपाईँहरूलाई चाहिँ संरचनाहरू के कस्तो बन्यो भन्ने खालको देखाएको छु। र यता पनि निरन्तर निरन्तर बनिरहेको छ, अत्यन्तै राम्रो बनिरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी अत्यन्तै राम्रो तरिकाले बनिरहेको छ संरचनाहरू भने यहाँनिर ग्रिल पनि लागिरहेको छ। ल हेर्नुहोस्, यस्तो छ। यहाँ धमाधम कामहरू भइरहेको छ। फुलहरूतिर पानी लाउने कामदेखि लिएर यहाँनिर हेर्नुहोस्, यस्तो संरचनाहरू गजबको बनिसकेको छ र अझै बन्ने क्रम जारी छ। ल हेर्नुहोस्, यस्तो दामी दामी बनाएको छ। यहाँनिर हेर्नुहोस्, यो चाहिँ फिसको लागि हो कि के को लागि हो, यस्तो मजाले बनाइएको छ होइन। यहाँनिर यसरी संरचनाहरू तयार गरिसकिएको छ। मलाई लाग्छ अब केही महिनापछि सबै सकिनेछ यहाँनिर, त्यस पछाडि पो झकास देखिनेछ। ल हेर्नुहोस् है, संरचनाहरू यसरी तयार गरिएको छ। यहाँ पनि एकदम चिटिक्कको छ, यसरी चाहिँ तयार गरिएको छ। यहाँ माथि हेर्नुहोस्, दुईटा खिम भन्छ, यो लिम्बूले चाहिँ हिम कि के भन्दो रहेछ, राईले खिम भन्छ। यो घरहरू पनि यसरी बनाइएको छ। दुईटा संरचना घरहरू निर्माण गरिएको छ। असाध्यै राम्रो छ, गजब छ। हेर्नुहोस्, चेप्रुङ हो कि के भन्छ यसलाई, ढोल चेप्रुङ। ल हेर्नुहोस्, यसरी चाहिँ दामी बनेको छ। मैले तपाईँहरूलाई सबै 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 देखाएँ। आजको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आएर मैले तपाईँहरूलाई चाहिँ यहाँको संरचना के कस्तो कामहरू भइरहेको छ, श्रमदान अभियानहरू कसरी चलेको छ, सबै मैले तपाईँहरूलाई देखाएको छु। पक्कै पनि तपाईँहरूलाई मनपर्नेछ। बाँकी यस्तै यस्तै विकासी कामहरू म तपाईँहरूलाई देखाउँदै लानेछु। ल हेर्नुहोस्, यसरी धमाधम ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ कामहरू हुँदैछ भने यहाँनिर दोकान हो, माथि चाहिँ दोकान छ माथि। ल यसरी गजबले कामहरू भइरहेको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ धमाधम कामहरू भइरहेको छ। ल ल यहाँनिर निर्माण कार्य पनि जारी छ। यसरी चाहिँ हामी देख्न सक्छौँ, ढुङ्गै ढुङ्गा छ होइन। ल तपाईँहरूलाई मैले आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आएर सबै संरचनाहरू कति बन्यो, कामहरू के कस्तो हुँदैछ, कति बाँकी छ भन्ने खालको चाहिँ कतिसम्म चाहिँ भइसक्यो भन्ने कुरो म तपाईँहरूलाई सबैलाई सबै देखाइसकेको छु। बाँकी अब अर्को दिन आएर फेरि तपाईँहरूलाई यसरी नै अपडेटहरू गराउनेछु, देखाउनेछु। संसारभरि रहेका तमाम नेपाली दाजुभाइहरूलाई चाहिँ धरानको विकासे कामहरू, समस्याहरू के कस्तो छन् सबै म तपाईँहरूलाई देखाउनेछु। आजको श्रमदान, महान श्रमदान ज्येष्ठ नागरिक पार्कमा यसरी चाहिँ माटो ओसार्ने काम र मिलाउने कामहरू, खन्ने कामहरू भइरहेको छ। तपाईँहरूलाई सबै जानकारी गराउँदै म बिदा हुन चाहन्छु। म Rai Kailash, Koka online media. Thank you so much for watching.